नमस्कार सम्पूर्ण साहित्यिक मनमुटुहरूमा एकमुष्ट नमन गर्दछु। म गीता अर्याल साहित्य यात्राको धड़कन जय साहित्य जय स्पन्दन भन्ने मूल उद्गारका साथ आज धेरै पछि उपस्थित भएकी छु। म हजुरहरूमाझ सदा चाहिँ आज पनि साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ आएकी छु। आज शुक्रबारे बसाइमा हजुरहरू उपस्थित हुँदै गर्दाखेरि मैले एउटा सानो रचना वाचन गर्नेछु। हजुरहरूले मलाई अनुरोध पठाइछेला, किनभने म जोड्नको लागि हजुरहरूकै मुखारबिन्दुबाट हजुरहरूकै रचना यहाँ वाचन हुनेछ। त्यसैले पनि मैले हजुरहरूलाई देखेकी छु। म त्यसभन्दा अगाडि एउटा सानो रचना हजुरहरूमाझ पस्किने जमर्को गर्दैछु। मेरो कविताको शीर्षक छ कसलाई थाहा छ। पानीको अर्थ त्यसलाई थाहा होला जसलाई प्यास लागेको छ। जीवनको अर्थ त्यसलाई थाहा होला जसले बाँच्न खोजेको छ। हो, मान्छे जस्ता देखिने कु मान्छेहरू हो। आफ्नाको अर्थ त्यसलाई थाहा होला जसले आफ्नोपन बिर्सेको छ। हो, आफ्नोको अर्थ त्यसलाई थाहा होला जसले आफ्नोपन बिर्सेको छ। ओहो कस्तो बतास चल्छ आजभोलि, ओहो कस्तो बतास चल्छ आजभोलि, हावा हुन्डरी जस्तै जस्तो मान्छेको बानी भएको छ। हावाको अर्थ त्यसलाई थाहा होला जसले हुन्डरीमा पनि अक्सिजन खोजेको छ। त्यसैले त सोध्न मन लाग्छ, त्यसैले त सोध्न मन लाग्छ, यस्ता सबै अनुत्तरित प्रश्नको जवाफ कसलाई थाहा होला? त्यसैले त सोध्न मन लाग्छ, यस्ता सबै अनुत्तरित प्रश्नको जवाफ कसलाई थाहा होला? हार्दिक धन्यवाद। आफ्नो रचना वाचन गर्दै गर्दा हजुरहरूलाई देखेकी छु। मैले बुढाथोकी बिनु देखेकी छु। नमन, हार्दिक नमन दिदी, धेरै सम्झना भन्नुभएको छ। हार्दिक नमन बहिनी, मेरो पनि हजुरलाई धेरै सम्झना। लोचन फुलको थुङ्गा दादा होइसिन्छ। नमन मेरो बहिनी लगायत सम्पूर्णमा भन्नुभएको छ। नमन दादा। मैले छविलाल आचार्य दादा देखेकी छु। नमन नमन भन्नुभएको छ। नमन दादा। जोड्न मिले मिले जोड्नु भन्नुभएको छ। पक्कै पनि म हजुरहरूलाई जोड्नेछु। मैले दिपा तिमल्सिना पौडेल ज्यूलाई देखेकी छु। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। हजुरलाई पनि भव्य स्वागत साथै नमन। केशवराज अवस्थी देखेकी छु दाजु, हजुरलाई सम्पूर्ण साहित्य प्रेमी मनहरूमा नमन भन्नुभएको छ। हजुरलाई पनि नमन, नमनसहित भव्य स्वागत गर्दछु। आवाज ठिक छ भन्नुभएको छ छविलाल दादाले। कमल बङ्गाली दादा होइसिन्छ, सम्पूर्ण साहित्यिक मनहरूमा सादर नमन भन्नुभएको छ। हजुरलाई पनि भव्य स्वागत सहित हार्दिक नमन गर्दछु। अरुण नन्दी खत्री दादा होइसिन्छ, नमस्कार भन्नुभएको छ। हजुरलाई पनि नमस्कार साथै भव्य स्वागत गर्दछु। एकदमै भव्य स्वागत गर्दछु दादा कार्यक्रममा।
नमस्कार। जोड दिनुभयो कुशल प्रस्तोता बहिनी, पहिलो प्रस्तोताको रूपमा जोड दिनुभयो, धेरै धेरै आभार प्रकट गर्दछु। अब पर्दा पछाडिबाट श्रवण गर्नुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा पनि नमस्कार टक्र्याउँदै मेरो एउटा कविता बुढ्यौलीमा हुँदैन नहाँसी भन्ने झ्याउरे छन्दको कविता वाचन गर्न लागेको छु। बुढ्यौलीमा हुँदैन नहाँसी। 80 वर्षे जवानी यो बुढो भएको छैन, भलो हुने काम गर्छु जाँगर गएको छैन। सेतै केश फुलेका छन् शिरमा सगरमाथा, बोकेर नै अघि बढ्छु गाउँछु वीरको गाथा। बोकेर नै अघि बढ्छु गाउँछु वीरको गाथा। जीवनका फुलबुट्टा गाँसी बुढ्यौलीमा हुँदैन नहाँसी। जीवनका फुलबुट्टा गाँसी बुढ्यौलीमा हुँदैन नहाँसी। धमिलो छ दृष्टि मेरो चस्मा लगाइदिन्छु, आँखा फोर्ने फट्याङ्ग्रोलाई टाढा भगाइदिन्छु। बहिरो मात्र बनेको हुँ आफू मर्या छैन, पराईका गाली गलौज सुन्नु पर्या छैन। पराईका गाली गलौज सुन्नु पर्या छैन। जीवनका फुलबुट्टा गाँसी बुढेसकालमा हुँदैन नहाँसी।
जीवनका फुलबुट्टा गाँसी बुढेसकालमा हुँदैन नहाँसी। दाँत सबै झरिसके गिजा मात्रै रह्यो, नरम नरम खान पाइने सुखी जीवन भयो। सिनको खोजी कोट्याउने टन्टो हटिसक्यो, दाँत माझ्ने बुरुस किन्ने खर्च घटिसक्यो। जीवनका फुलबुट्टा गाँसी बुढ्यौलीमा हुँदैन नहाँसी। जीवनका फुलबुट्टा गाँसी बुढेसकालमा हुँदैन नहाँसी। शरीर धान्ने शत्रु हान्ने मेरै साथमा छ, भोग्ने टोक्ने जे आए नि लौरी हातमा छ। रातभरि खोक्ने गर्छु चोर भगाउन, सन्तानलाई सुखी बनुन् भन्दै सघाउन, सन्तानलाई सुखी बनुन् भन्दै सघाउन। जीवनका फुलबुट्टा गाँसी बुढेसकालमा हुँदैन नहाँसी। जीवनका फुलबुट्टा गाँसी बुढेसकालमा हुँदैन नहाँसी। 100 वर्ष भन्दा बढी बाँच्नु परेको छ, अरूलाई नचाहेर नाच्नु परेको छ। भोलि जान्छु आजसम्म हाँस्नु परेको छ, नयाँ नौला पिरतीलाई गाँस्नु परेको छ, नयाँ नौला पिरतीलाई गाँस्नु परेको छ। जीवनका फुलबुट्टा गाँसी बुढेसकालमा हुँदैन नहाँसी।
राम्रो किने।
जीवनका फुलबुट्टा गाँसी बुढेसकालमा हुँदैन नहाँसी। ल, मेरो कविता सकियो।
ल, राम्रो छ, राम्रो छ।
एकदमै हार्दिक धन्यवाद दादा, यति मिठो बुढेसकालको रचना सुनाइदिन्छु, त्यसको लागि पनि जोडिएर साथ दिन्छु पहिलो रूपमा हजुरलाई धेरै धेरै धन्यवाद। मिठो रचनासँगै मिठा मिठा प्रतिक्रियाहरू आएका छन्, प्रतिक्रियालाई सम्बोधन गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
ल, जोड दिनुभयो। सबभन्दा पहिला बहिनी तपाईँप्रति धेरै आभार प्रकट गर्छु। अनि त्यसपछि पर्दामा देखिने कविवर, पर्दा पछाडिबाट सुन्नुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा रात्रिकालीन नमस्कार टक्र्याउँछु। साथै टीका टिप्पणी गरिदिनु भएको भए उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दै म बिदा हुन्छु। जय साहित्य, जय स्पन्दन।
शुभरात्रि दादा। एकदम हार्दिक धन्यवाद छविलाल दादालाई, यति मिठो रचना सुनाइदिएछ। अबको बसाइमा मैले दुवैजना दादाहरूलाई भव्य स्वागत गर्दै अबको बसाइमा मैले दादा हजुरलाई।
धन्यवाद।
म आज टुक्का कविता सुनाउँछु। बिना सित्ती अर्काको कुरा काट्छौ, बिना सित्ती अर्काको कुरा काट्छौ, केही स्वार्थमा मनमुटु साट्छौ। दिउँसो लाग्दछ घाम, दिउँसो लाग्दछ घाम, मैले गर्छु आफ्नो काम। पित्तल र सुन छुट्याउन जानेनौ, पित्तल र सुन छुट्याउन जानेनौ, मैले दिएको सुझाव किन मानेनौ। बर्खे खोला हिउँदमा सुके, बर्खे खोला हिउँदमा सुके, मूर्खले आकाशमाथि थुके, मूर्खले आकाशमाथि थुके। अचेल धाराले जल माग्छ, अचेल धाराले जल माग्छ, ओहो बादल त कता भाग्छ, ओहो बादल त कता भाग्छ। आमा रुन्छिन् दिनौ नबिग्रोस् छोरा भनी, आमा रुन्छिन् दिनौ नबिग्रोस् छोरा भनी, छोरोले लिन्छ आमासँग रुपैयाँ गनी, छोरोले लिन्छ आमासँग रुपैयाँ गनी। अचानकको पिर खै खुकुरीले मान्दैन, अचानकको पिर खै खुकुरीले मान्दैन, तिमीदेखि टाढा बस्न यो मन चाहँदैन, तिमीदेखि टाढा बस्न यो मन चाहँदैन। हुने कुरा त भइहाल्छ नटारेर टर्छ, हुने कुरा त भइहाल्छ नटारेर टर्छ, मिति पुगेपछि हाँगाको त फल झर्छ, मिति पुगेपछि हाँगाको त फल झर्छ। अक्षर अक्षर बिच हाम्रो खेल चल्दैछ, अक्षर अक्षर बिच हाम्रो खेल चल्दैछ, प्रगति देखेर कोही भित्रभित्रै जल्दैछ, प्रगति देखेर कोही भित्रभित्रै जल्दैछ। आजलाई यति नै, नमस्कार।
नमस्कार, नमस्कार।
साँच्चीकै मिठो रचना टुक्का कविता सुनाइदिएछ, हार्दिक धन्यवाद दादा।
त्यसो छ,
जोडिएर साथ दिएछ त्यसको लागि पनि हार्दिक धन्यवाद। हजुरको रचनासँगै मिठा मिठा प्रतिक्रियाहरू आएका छन्, प्रतिक्रियालाई सम्बोधन गरिदिन हुन पनि विनम्र अनुरोध गर्दछु।
मेरो रचना मन पराइदिनुप्रति आभार प्रकट गर्दै अब नेपथ्यमा रहेर साथ दिनेछु। यहाँ उपस्थित हुनुहुनेको दुवैजना सर्जकलाई नमस्कार गर्दै अब पर्दा बाहिर रहेर साथ दिनेछु।
हस्, शुभरात्रि। मैले यता दुवैजना दादाहरूलाई भव्य स्वागत गर्दै अबको बसाइमा नवराज दादा।
जोड्नुभयो यसको लागि धन्यवाद छ नवराज भट्ट। अब आजभोलि म काठमाडौँ छु, फेरि कहिले काठमाडौँ कहिले कञ्चनपुर, त्यस्तै भएको छ।
हजुर
एउटा चाहिँ पहिलेको स्वतन्त्र गजल, अहिलेको चारु भन्छन्। अब मैले के सुनाएँ, ल साइजे सुन्नु होला है त।
हजुर,
घटेका घटनाहरू, यसमा अब लयसय केही हुँदैन। अब यो एकजना त्यो मलेसियाबाट गाउनुहुन्छ नि, हामीले दार्चुलाको भाइले के नाम निर्दोषी के भन्छन् नि, राजेश छेत्री निर्दोषी हो के अरे।
निर्दोष।
घटेका घटनाहरू छताछुल्ल बजारमा हुन्छन्, घटेका घटनाहरू छताछुल्ल बजारमा हुन्छन्, घटेका घटनाहरू छताछुल्ल बजारमा हुन्छन्, झुटा समाचारहरू अधिक अखबारमा हुन्छन्, झुटा समाचारहरू अधिक अखबारमा हुन्छन्, घटेका घटनाहरू छताछुल्ल बजारमा हुन्छन्, झुटा समाचारहरू अधिक अखबारमा हुन्छन्। तस्कर र गुण्डाहरूको चाकरीमा लागौँ सबैले, तस्कर र गुण्डाहरूको चाकरीमा लागौँ सबैले, तस्कर र गुण्डाहरूको चाकरीमा लागौँ सबैले, भोलि के थाहा कुन बेला ती सरकारमा हुन्छन्, भोलि के थाहा कुन बेला ती सरकारमा हुन्छन्, तस्कर र गुण्डाहरूको चाकरीमा लागौँ सबैले, भोलि के थाहा कुन बेला ती सरकारमा हुन्छन्, झुटा समाचार अधिक अखबारमा हुन्छन्। समाजवादी व्यवस्थाका कुरा बुझेनन् कसैले, समाजवादी व्यवस्थाका कुरा बुझेनन् कसैले, समाजवादी व्यवस्थाका कुरा बुझेनन् कसैले, धनी बढ्दै गए गरिब नदीको किनारमा हुन्छन्, धनी बढ्दै गए गरिब नदीको किनारमा हुन्छन्, समाजवादी व्यवस्थाका कुरा बुझेनन् कसैले, धनी बढ्दै गए गरिब नदीको किनारमा हुन्छन्, भोलि के थाहा छ कुन बेला ती सरकारमा हुन्छन्। देश जतासुकै जाओस् होडबाजी छ भ्रष्टहरूमा, जे देश जतासुकै जाओस् होडबाजी छ भ्रष्टहरूमा, जे देश जतासुकै जाओस् होडबाजी छ भ्रष्टहरूमा, यस्ता व्यक्तिहरू धनी बन्ने हतारमा छन्, यस्ता व्यक्तिहरू धनी बन्ने हतारमा छन्, देश जतासुकै जाओस् होडबाजी छ भ्रष्टहरूमा, यस्ता व्यक्ति धनी बन्ने हतारमा छन्, धनी बढ्दै गए गरिब नदीको किनारमा छन्। देश असल बनाउन सक्षम नेतृत्व चाहिने होला, देश असल बनाउन सक्षम नेतृत्व चाहिने होला, देश असल बनाउन सक्षम नेतृत्व चाहिने होला, खोज्दै जाँदाखेरि त्यस्ता मान्छे दुई चारमा हुन्छन्, खोज्दै जाँदा त्यस्ता मान्छे दुई चारमा हुन्छन्, देश असल बनाउन सक्षम नेतृत्व चाहिने होला, खोज्दै जाँदा त्यस्ता व्यक्ति दुई चारमा हुन्छन्, त्यस्ता व्यक्तिहरू धनी बन्ने हतारमा हुन्छन्, दुई चारमा। यो अन्तिम सकिया रहेछ, यो अन्तिम रहेछ। घटेका घटनाहरू छताछुल्ल बजारमा हुन्छन्, घटेका घटनाहरू बजारमा छताछुल्ल बजारमा हुन्छन्, झुटा समाचारहरू अधिक अखबारमा हुन्छन्, झुटा समाचारहरू अधिक अखबारमा हुन्छन्। ल यस्तो सुनाए त आजको चार।
मिठो मिठो यथार्थ आयो, चारु भए पनि यथार्थ आयो।
ए
पहिला त गजलै भनिन्थ्यो, अब आजभोलि चारुको उत्पत्ति भयो क्यारे। अब हामी
अरे यहाँ अस्ति स्वतन्त्र लेख्ने ट्याक्कै कमेन्ट आइहाल्यो के हो भनेर, अनि पछि मैले यो चारु भनेर लेखिदिएपछि त्यो बन्द भयो। यस्तो छ। अब हाम्रो अब देवी पन्थी सरले अब सोचेरै बनाएर भने होला त्यो, उनले अब त्यो जान्ने सुन्ने मान्छे होइन, अब उनले उनको अब किन गर्यो भन्ने कमेन्ट भन्ने पहिले स्वतन्त्रै भन्थ्यो, अहिले अब नयाँ रूप पनि दियो होला केही, अब बुझेर अब सधैँ लेखिरहने मान्छे विद्वान मान्छेको त अपमान गर्नु त भएन नि, उनले भने नै अनुसार गर्नु पर्यो हामीले।
गुरु राजतन्त्रबाट गणतन्त्र आए जस्तो हो त्यो चाहिँ। अब गजलको रूप परिवर्तन भएर त्यो नामाकरण गरिएको हुनुपर्छ, नत्र गजलै भनिन्थ्यो क्यारे पहिला।
हो त्यस्तै हो, बस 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 बस,
मैले हामीहरूले पनि सिकेको गजलै भनेर सिकेको, अब अहिले चारु चारु भन्दै हुनुहुन्थ्यो क्यारे।
हो स्वतन्त्रै भन्थ्यो।
ठिक छ, सबैको कुरामा हम मिलाउनु नकारात्मक होइन।
त्यही हो त्यही हो त्यही हो। ये एक सुन्नुहोस् यहाँ, ये नया शहर है, ये नया शहर है, चलते चलते चलाते रहिए, ये नया शहर है, चलते चलाते रहिए, दिल मिले या नमिले हात मिलाते रहिए। त्यस्तो हो।
हार्दिक धन्यवाद दादा, यति मिठो रचनाको साथमा जोडिएर साथ दिन्छु, त्यसको लागि हार्दिक धन्यवाद। मिठो रचनासँगै मिठा मिठा प्रतिक्रियाहरू पनि आएका छन्, प्रतिक्रियालाई सम्बोधन गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
ल जोड्नुभयो बहिनी, धन्यवाद यसको लागि। प्रतिक्रिया जनाउने सबै साहित्यहरूलाई हृदय आभार। त्यही भन्दै मैले पर्दा पछाडि हुन्छु। जय साहित्य, शुभरात्रि।
हस्, शुभरात्रि। यता मैले दुवैजना दादाहरूलाई भव्य स्वागत गर्दै अबको बसाइमा हामी
एकदमै हृदयदेखि आभार व्यक्त गरेँ बहिनी। आज यो पर्दामा आदरणीय गुरु डिबी कार्की गुरु र म सँगै सँगै हिँडेका छौँ। आज तिनैवटा पर्दामा सँगै छौँ हामीहरू। अब दुइटै पर्दामा एउटै किसिमको रचना सुनाइयो। अब यहाँ चाहिँ ल एउटा फुच्ची बहिनीको पनि उपस्थित भयो, उहाँलाई पनि नमन गरेँ।
दादा
हुन्छ, अब आज यहाँ अहिले यो पर्दामा बेग्लै सुनाउँछु है। अब आज एक्लै भएको छु म भन्ने कविता सुनाएँ है त। तितो बोल्दछु पाप छैन मनमा, जस्तो परे तापनि, भन्दै छन् कतिले परन्तु सजिलै साह्रै छुचो छौ भनी। यस्तै कारण छन् सयौं भनु भने बेग्लै भएको छु म। आफ्नै गाउँ समाजबाट अहिले एक्लै भएको छु म। आफ्नै गाउँ समाजबाट अहिले एक्लै भएको छु म। झुटो बोल्न कदापि जान्दिन यहाँ, साँचो कुरा बोल्दछु। चिल्लो घस्न कदापि जान्दिन झनै देख्यो भने भन्दछु। गल्ती होइन यो कुनै भनु भने बेग्लै भएको छु म। यस्तै कारणबाट गाउँ घरको एक्लै भएको छु म। यस्तै कारणबाट गाउँ घरको एक्लै भएको छु म। झुटो बोल्नु हुँदैन भन्छु जहिले सन्तानलाई पनि। दिन्थे झन उपदेश नान शिशुमा आफै भए बैगुनी। हेर्ने मानव दृष्टिबाट अहिले बेग्लै भएको छु म। यस्तै कारणबाट सन्तति छुटे एक्लै भएको छु म। यस्तै कारणबाट सन्तति छुटे एक्लै भएको छु म। चरीको बोल्नु हुँदैन सत्य जति हुन् भन्थिन् पियारी सदा। तिम्रो सत्य नकार छ काल कली हो भन्थे सबैले यता। करके दृष्टि लगाउँछन् सुजनले बेग्लै भएको छु म। बोल्दै नन् घरका सदस्य अहिले एक्लै भएको छु म। बोल्दै नन् घरका सदस्य अहिले एक्लै भएको छु म। अन्तिम पद्यमा छौँ। चौतारीतिर भेट्न पुग्दछु कतै टुर्किन्छ साथी किन, साँच्चै मित्र खराब हो म अथवा यस्तो बुझी सक्दिन। खै के कारण हुन् भएन नि पत्ता बेग्लै भएको छु म। आफ्नै बचपनको सँगी अलगिदा एक्लै भएको छु म। आफ्नै बचपनको सँगी अलगिदा एक्लै भएको छु म, एक्लै भएको छु म। आभार व्यक्त गरेँ।
एकदमै दादालाई गाह्रो भएछ एक्लै भएर। एकदमै हार्दिक धन्यवाद यति मिठो रचना सुनाएको लागि। जोडिएर एकदमै मिठो जोडिएर साथ दिछ, त्यसको लागि पनि हार्दिक धन्यवाद। सँगै मिठो रचनासँगै मिठा मिठा प्रतिक्रियाहरू आएका छन्, प्रतिक्रियालाई सम्बोधन गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
एकदमै हृदयदेखि आभार व्यक्त गरेँ बहिनी, यो गुनगुनाउने सुअवसर दिनुभयो, यो थोत्रो स्वर संसारमा पुर्याउने एउटा माध्यम जुराइदिनु भयो। सर्वप्रथम हजुरप्रति नतमस्तक हुँदै र बेला बेला यो चाहिँ आज प्रविधि अनि हामीहरूको भेट एउटा सौभाग्य, आदरणीय गुरु डिबी कार्की गुरु र मेरो सँगसँगै यात्रा जारी छ र गुरुप्रति पनि नतमस्तक हुँदै एउटा फुच्चे बहिनीसँग धेरै दिनपछि पर्दामा भेटघाट भएको छ, बहिनीप्रति पनि नतमस्तक हुँदै मिठा प्रतिक्रिया दिनुहुने आदरणीय अग्रज्यूहरूप्रति हृदयदेखि आभार व्यक्त गर्दै यो पर्दा हजुरहरूको जिम्मा लगाउँदै मैले पर्दा पछाडि रहने अनुमति मागेँ। शुभरात्रि, शुभ पल, शुभ साँझ।
शुभरात्रि दादा। मैले यता बहिनी र दादालाई भव्य स्वागत गर्दछु कार्यक्रममा। अब बहिनीलाई एकछिन पर्खाउँदै दादा हजुरको हामी सुन्नेछौँ मिठो रचना। मैले दल भाइलाई मलाई अनुरोध पठाउन पनि अनुरोध गरेँ, किनभने मैले अन्तबाट जोड्न मिलिरहेको छैन।
धन्यवाद। कुशल प्रस्तोताले मलाई जोडिदिनु भएको छ। यता बिनु बहिनी हो सायद, नमन टक्राए लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा एकमुष्ट नमन टक्राउँदै म कार्की डिबी सुनौल नवलपरासीबाट सदा चाहिँ हरिवन्दनाको पञ्चाङ्ग र पञ्चाङ्गलाई गीत रूपमा प्रस्तुत गर्ने जमर्को गर्नेछु। भूल भ्रान्तिमा अग्रिम क्षमा चाहन्छु। म पञ्चाङ्गबाट सुरु हुन्छु। असत कर्म फल त कहाँ टिक्दछ यहाँ, असत कर्म फल कहाँ टिक्दछ यहाँ, अनास्था मन यता उता हिँड्दछ यहाँ। प्रभुको नजरमा सबै बराबर सधैँभरि, प्रभुको नजरमा सबै बराबर सधैँभरि, काँडा माने गुलाब खिल्दछ यहाँ, दुष्कर्म फल काँडा झैँ बिज्दछ यहाँ, दुष्कर्म फल काँडा झैँ बिज्दछ यहाँ। अब वन्दनातर्फ लाग्नेछु। दिव्य आत्मा बनो हामी, दिव्य आत्मा बनो हामी, खाली हात जाने हो। दिव्य आत्मा बनो हामी, खाली हात जाने हो। सोचौँ सबै मिलिकन आखिर के पो लाने हो। सोचौँ सबै मिलिकन के के लाने हो। असत कर्म फल कहाँ टिक्दछ यहाँ, असत कर्म फल कहाँ टिक्दछ यहाँ। अनास्था मन यता उता हिँड्दछ यहाँ, अनास्था मन हिँड्दछ यहाँ। सदाचारी बनिकन, सदाचारी बनिकन प्रभु शरण धाउने हो। सदाचारी बनिकन प्रभु शरण धाउने हो। दिव्य आत्मा बनौ हामी, खाली हात जाने हो। दिव्य आत्मा बनौ हामी, खाली हात जाने हो। काँडा माने गुलाब खिल्दछ यहाँ, काँडा माने गुलाब खिल्दछ यहाँ। दुष्कर्म फल काँडा झैँ बिज्दछ यहाँ, दुष्कर्म फल बिज्दछ यहाँ। समय मिलाई, समय मिलाई नित्य हरि भजन गाउने हो। समय मिलाई नित्य हरि भजन गाउने हो। दिव्य आत्मा बनो हामी, खाली हात जाने हो। दिव्य आत्मा बनो हामी, खाली हात जाने हो। सोचौँ सबै मिलिकन, सोचौँ सबै मिलिकन आखिर के के लाने हो, दिव्य आत्मा बनो हामी खाली हात जाने हो। भज मन श्री हरि, भज मन श्री हरि, भज मन श्री हरि। इति श्री हरि वन्दना समापनम। धन्यवाद।
एकदमै हार्दिक धन्यवाद। यति मिठो हरिवन्दना सुनाएर हामीलाई मग्नमुग्ध बनाइदिनुहुन्छ। जाने त साँच्चै खाली हात नै हो हामी। एकदमै मिठो हजुरको मिठो रचनासँगै मिठा मिठा प्रतिक्रियाहरू आएका छन्। प्रतिक्रियालाई सम्बोधन गरिदिन हुन पनि विनम्र अनुरोध गर्दछु।
प्रतिक्रिया जनाउने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा एकमुष्ट धन्यवाद दिँदै पर्दामा उपस्थित त्रियोमा हरिको माया बनिरहोस् भनी शुभकामना दिँदै पर्दापछि रहेर साथ दिनेछु। जय साहित्य, शुभरात्रि, जय स्पन्दन।
जय स्पन्दन, शुभरात्रि दादा। मैले यता बहिनी र दादा हजुरलाई भव्य स्वागत गर्दै अबको बसाइमा बहिनीको सुन्ने मैले दलबहादुर नेपाली भाइलाई उतैबाट मलाई अनुरोध पठाउन मैले पनि अनुरोध गरेको थिएँ।
हस्, धन्यवाद।
मैले यताबाट जोड्न मिलिरहेको छैन, त्यसैले पनि भनेको थिएँ। हस्, अबको बसाइमा बहिनीको सुन्नेछु।
हस्, धेरै धेरै धन्यवाद दिदी हजुरलाई। आज धेरै धेरै लामो समयपछि जोडिन पाएको छु, एकदम पनि खुसी लागेको छ र पर्दामा उपस्थित गुरुलाई पनि एकदमै पनि हार्दिक नमन व्यक्त गर्दछु। म चाहिँ सल्यानदेखि बिनु बुढाथोकी है, र आज म यहाँहरूमाझ केही मुक्तकहरू लिएर उपस्थित भएको छु। कता कता मुक्तक वाचन गर्न पनि बिर्से जस्तो लागेको छ है, धेरै लामो समय भयो अलिकति टाइम दिन नसकेको साहित्यप्रति चाहिँ अन्य कामहरूको व्यस्तताले गर्दाखेरि। ठिक छ, जस्तो भए पनि एकदमै पनि मनैदेखि सम्झिरहेको छु। जति पनि हुनुहुन्छ साहित्यमा आबद्ध सर्जक स्रष्टा सबैजनालाई भन्दै म रचना वाचनतर्फ नै लागेँ। मुक्तक छ। सेवाको नाममा बाल श्रममा लगेको कसले देखे यहाँ, सेवाको नाममा बाल श्रममा लगेको कसले देखे यहाँ, गिट्टी कुट्दा हातमा रगत बगेको कसले देखे यहाँ, सेवाको नाममा बाल श्रममा लगेको कसले देखे यहाँ, गिट्टी कुट्दा हातमा रगत बगेको कसले देखे यहाँ, अनाथ बाल बालिकालाई केही पैसाको लोभमा पारी, सेवाको नाममा बाल श्रममा लगेको कसले देखे यहाँ, गिट्टी कोर्दा हातमा रगत बगेको कसले देखे यहाँ, अनाथ बाल बालिकालाई केही पैसाको लोभमा पारी, अनाथ बाल बालिकालाई केही पैसाको लोभमा पारी, कैयौँ पटक ठेकदारहरूले नै ठगेको कसले देखे यहाँ, कैयौँ पटक ठेकदारहरूले नै ठगेको कसले देखे यहाँ। अर्को मुक्तक। राखेर बाँझो खेतबारी सहर पसेका छन्, बनाएर रित्तो भकारी सहर पसेका छन्, राखेर बाँझो खेतबारी सहर पसेका छन्, बनाएर रित्तो भकारी सहर पसेका छन्, मिठो खाने राम्रो लाउने आसमा सबै, राखेर बाँझो खेतबारी सहर पसेका छन्, बनाएर रित्तो भकारी सहर पसेका छन्, मिठो खाने राम्रो लाउने आसमा सबै, मिठो खाने राम्रो लाउने आसमा सबै, गाउँबाट बसाइ सारी सहर पसेका छन्, गाउँबाट बसाइ सारी सहर पसेका छन्। धन्यवाद।
धेरै राम्रो, thank you.
एकदमै हार्दिक धन्यवाद बहिनी, यति मिठो रचना सुन्न पाइयो। धेरै पछि आएको पनि बहिनी सँगसँगै सायद धेरै पछि यति मिठो रचना सुनाइदिएछ, त्यसको लागि पनि हार्दिक धन्यवाद। जो साथ दिनुभयो त्यसको लागि पनि हार्दिक धन्यवाद। मिठो रचनासँगै मिठा मिठा प्रतिक्रियाहरू छन्, प्रतिक्रियालाई सम्बोधन गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद हजुर लगायत पर्दामा उपस्थित हुनुभएको छ गुरुहरू दुवैजनालाई उच्च सम्मान व्यक्त गर्दै र पर्दा पछाडिबाट हेरेर मेरो सिर्जनालाई माया गरेर प्रतिक्रिया दिनुहुने जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई धेरै माया धेरै सम्झनाका साथ अहिलेको यो बसाइबाट छुट्टिन्छु। सम्पूर्णलाई शुभरात्रि, जय साहित्य, धन्यवाद।
शुभरात्रि। यता मैले दुवैजना दादाहरूलाई भव्य स्वागत गर्दछु कार्यक्रममा। यता कता गइसक्यो छोडेर।
हस्, धन्यवाद।
अबको बसाइमा हामी दादा हजुरको सुन्नेछौँ युवराज दादा।
धन्यवाद गीता अर्याल बहिनीलाई। आज धेरै समयपछि देखेँ मैले, सधैँ लाइभमा आउँछु गीता खै भनेर मलाई पनि खुल्दुली लागिराखेको थियो। आज मौका भयो, आज किन आज देखेँ मैले धेरै समयपछि, के कारण हो मैले बुझ्न सकिनँ। र आज प्रविधिले पनि एकदमै साथ दिएको छ मलाई। बत्ती नभए लमजुङमा आज बत्ती कच्याकुचु गरिरहेको छ। धन्यवाद छ। म कविता वाचन गर्दै गइरहेँ। धन्यवाद सञ्चालिकाज्यू, कविता वाचन गर्ने अवसर पाएँ। र मैले यो गणतन्त्रको उपहार भन्ने शीर्षक सायद 14 गते कि 15 गते एउटा रफको खेसराको रूपमा लेखेको थिएँ। सायद त्यो दिन सुनाए कि सुनाएन मलाई थाहा छैन। अनि यसलाई परिमार्जन गरेर आज म फेरि सुनाउँदैछु। अब कतिपयले सुन्नुभएको छ, यसलाई फेरि पुनः सुनिदिनलाई अनुरोध गर्दै गणतन्त्रको उपहार के पायौँ हामीले, त्यो शीर्षकको कविता म वाचन गर्छु। अब ठिक छ, दोहोरियो पनि ठिकै छ। यो पहिला सुरुमा गरेको भए खेसराको रूपमा गरियो, आज चाहिँ अलिक यसलाई परिमार्जन गरेर आएको छु म। ल सुरु गरेँ मैले। आयो रे गणतन्त्र नै मुलुकमा, उल्लास केही छैन है, मान्छेको बलिदान देशहितमा देखिन्न देखिन्न है। पाएका उपहार कुर्चीहरूको नेताहरू छन् जति, लुट्ने सम्पत्ति राष्ट्रको मिलिजुली आलो र पालो गरी। नेताका घर टल्किए झिलिमिली पैसा र गाडीहरू, तिनका सन्तति नै उकासिन पुगे साला र सालीहरू। जसले गर्दछ चाकडी दिनदिनै उसकै छ राम्रो कति, त्यागी कर्मठ देशभक्तहरूको देखिन्छ है दुर्गति। मान्छे बेचिन पुग्दछन् पशुसरी, कस्तो छ हो तन्त्र नै, हत्याराहरू छुट्दछन् सहज नै माला र खादासँगै। पार्टीको पदचिन्हमा यदि हिँडे माफी सदा पाउँछ, भ्रष्टाचार गरे तथापि सहजै उन्मुक्ति नै पाउँछ। देख्छौँ यो गणतन्त्रमा दिनदिनै सत्ता सधैँ प्यार छ, हाना हाना गरेर सांसदहरू सन्तास नै छाउँछ। के को निम्ति लडाइँ हो सदनमा लाजै नमानिकन, बिर्स्यौ त्यो इतिहास वीरहरूको धिक्कार हो जीवन। ताली पिट्न पुगे गरिब जनता ठेला उठाइकन, बस्ने बास र कामको रहरमा ज्यानै गुमाइकन। बल्छन् दीप विकास गाउँ घरमा आशा गरेका कति, बस्ने बास र गाँस छैन बिचरा सन्तानको दुर्गति। शिक्षा स्वास्थ्य समाजमा रहरबो पाइन्न खै ओखती, कापी पुस्तक छैन गाउँ घरमा सन्तापमा छन् कति। बोल्ने त्यो अधिकार देख्दिन कतै अन्यायका खातिर, कस्तो भो गणतन्त्र नै मुलुकमा कुर्लेर को बोल्छ र। हे हाम्रो गणतन्त्र नै किन भइस नेतामुखी दिनदिन, नेपालीपन भेटियो किनभने सारा विदेशीपन। खोक्रा भाषणमा रमाइदिन हुँ आदर्श भेटिन्छ र, रोजेको गणतन्त्र देख्दिन कतै दुर्भाग्य यो होइन र। खोक्रा भाषणमा रमाइदिन हुँ आदर्श भेटिन्छ र, रोजेको गणतन्त्र देख्दिन कतै दुर्भाग्य यो होइन र, दुर्भाग्य यो होइन र। हस्, धन्यवाद।
एकदमै हार्दिक धन्यवाद दादा, मिठो रचना सुनाइदिछु, जोडिएर साथ दिछु, त्यसको लागि पनि हार्दिक धन्यवाद। मिठो रचनासँगै मिठा मिठा प्रतिक्रियाहरू आएका छन्, प्रतिक्रियालाई सम्बोधन गरिदिन हुन पनि विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद सञ्चालिकाज्यू। कविता वाचन गर्ने अवसर पाएँ, कविता वाचन गरेँ। यसको लागि जे जस्ता प्रतिक्रिया आएका छन् तिनलाई हार्दिक स्वागत गर्दै म यो प्रत्यक्ष कविता वाचन कार्यक्रमबाट बिदा हुन्छु। सबैको जय होस्, जय स्पन्दन कार्यक्रम। शुभरात्रि, सबैको जय होस्, नमस्कार।
मैले यता दुवैजना दादाहरूलाई भव्य स्वागत गर्दछु। यता परिक्रमा दादा कता गएछु? मेरो आवाज सुनिसकेको छ?
खै मैले त सुन्दैछु, तर मेरो फोटो चाहिँ देखेको छुइनँ।
कस्तो
उता ब्याक क्यामेरा गइरहेछ।
सुनेको छु। हस्, धेरै धेरै धन्यवाद बहिनी,
हस्,
आभार व्यक्त गर्दछु, जोडिदिनु भयो।
तर मैले बहिनीलाई देखेको छु, मैले आफूले आफूलाई देखेको छैन, पर्दामा कालो देखाएको छ। मेरो आवाज चाहिँ कस्तो सुनिएको छ बहिनी?
राम्रो आएको छ दादा।
हस्, म त्यसो भएदेखि ढिला नगरिकन सुरु गरिहाल्छु है त।
हस्, मैले सपना कान्छीलाई जोड्न सकिरहेको छैन, मलाई अनुरोध पनि आएको छ तर मिलिरहेको छैन, किन हो? मैले हजुरलाई जोड्ने कोसिस गरिरहेको छु तर मिलिरहेको छैन। हस् दादा।
हस्, म कृष्ण प्रसाद पौडेल, स्थायी वासस्थान विदुर नुवाकोट, हालको बसाई माछा पोखरी काठमाडौँ। आज मैले वाचन गर्ने कविताको शीर्षक छ नेता खुबै फेरिए। हुन त यो कविता धेरैचोटि धेरैले सुनिसक्नु भएको छ, तैपनि हामी गएको भर्खरको गणतन्त्रसँग सम्बन्धित छ यो, र छन्द चाहिँ शार्दूल विक्रीडित। कविता यसरी सुरु हुन्छ।
हस्।
ला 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 ला। जाग्यो सोच नवीन उच्च तहको, सिद्धान्तको तर्कको, नारा भाषणले उजागर गर्यो, आभा छर्यो क्रान्तिको। जन्मेको नवलोकतन्त्र शुभ हो भन्दै हिँडेका थिए, हाम्रो यो गणतन्त्रमा गजबले नेता खुबै फेरिए। पाका प्रौढ युवा समस्त जनता रुन्छन् बिलाउन गरी, घाँडो तन्त्र समानको भय बन्यो होला भलो के गरी। खै के को शुभकामना अब भनौँ, मान्छे खुबै गम्किए, नौलो यो गणतन्त्रको कहरले नेता खुबै चम्किए। भन्थे गर्छ विकास उच्चपनको उम्दा प्रजातन्त्रले, के नै गर्न सक्यो र यो बखतमा उताउलो तन्त्रले। खोक्रो भोलुट तन्त्रले मुलुक यो मान्छे खराबी भए, लादेको गणतन्त्रको कहरले नेता खुबैमा मच्चिए। लादेको गणतन्त्रको कहरले नेता खुबै मच्चिए। जागे छन् मनतन्त्रका लहडका चर्का अनौठा कुरा, काण्डै काण्ड रचेर तीव्र गतिले टेक्दा भए टाकुरा। घुम्थे कट्टु धरेर चप्पल बिना, हिँड्थे यहाँ जो थिए, हालै यो गणतन्त्रमा किसिमले नेता खुबै चम्किए। गोष्ठी भेट बडा सभा सदनमा हाम्रा र आफन्त छन्, सौदा बन्द छ अंश भाग विधिले स्वार्थान्धमा लिप्त छन्। सत्ता शासनमा छ खेल झगडा, भान्से भण्डारे भए, हाम्रो यो गणतन्त्रमा गजबले नेता खुबै फेरिए। नौला नीति विधान कानुन बने, आयोग संस्था बने, जुट्दै लुट्न थुपार्न खान सजिलो सङ्घीयता हो भने। मान्छेका गुटले दलाल विधिले सोझाहरू बिच्किए, हाम्रो यो गणतन्त्रमा गजबले नेता खुबै फेरिए। हाम्रो यो गणतन्त्रमा गजबले नेता खुबै मच्चिए। हाम्रो यो गणतन्त्रमा गजबले नेता खुबै चम्किए, नेता खुबै फेरिए। हस् बहिनी, धन्यवाद। यस्तो वाचन गरेँ मैले।
एकदमै मिठो दादा, राम्रो। एकदमै हार्दिक धन्यवाद दादा, जोडिएर साथ दिछ। यति मिठो रचना सुन्ने मौका पायौँ हामीले पनि, त्यसको लागि पनि हार्दिक धन्यवाद। र मिठो रचनासँगै मिठा मिठा प्रतिक्रियाहरू आएका छन्, प्रतिक्रियालाई सम्बोधन गरिदिन हुन पनि विनम्र अनुरोध गर्दछु।
हस्, सर्वप्रथम त गीता बहिनीले जोडिदिएर यो अवसर प्रदान गरिदिनु भयो। प्यारी बहिनी गीता र सिङ्गो टिमप्रति हार्दिक आभार, रात्रिकालीन नमन पनि भन्दछु र मेरो आवाजलाई यहाँ जसले सुनेर मनन गरिदिएर प्रतिक्रिया व्यक्त गरिदिनु भएको छ सम्पूर्णमा एकमुष्ट आभार व्यक्त गर्दछु। र यहाँ पर्दामा भर्खरै मैले अलि स्पष्ट चाहिँ देखेको छैन, रामचन्द्र शर्मा सर हो कि जस्तो लाग्छ।
हजुर हजुर,
हजुर हजुर, नमस्कार नमस्कार।
रामचन्द्र सरलाई पनि अभिवादन, साहित्यिक अभिवादन भने। अर्को स्रष्टाज्यू हाम्रो अशोक गुरु, अशोक तिवारी गुरु पनि उपस्थित हुनुभएको छ, यहाँलाई पनि साहित्यिक अभिवादन भन्दै गीता बहिनीलाई पुनः धन्यवाद दिँदै अहिलेलाई म नेपथ्यमा रहने अनुमति माग्दछु।
अशोक
जय देश, जय साहित्य, शुभरात्रि। हस्,
दादा, एकदमै हार्दिक धन्यवाद कृष्ण दादा हजुरलाई। मैले यता दुवैजना दादाहरूलाई भव्य स्वागत गर्दछु कार्यक्रममा। हामी अबको बसाइ दादा, हजुर हस्, अबको बसाइमा हामी रामचन्द्र दादा हजुरको मिठो रचना सुन्नेछौँ।
धन्यवाद बहिनी।
हस् ल, मिठो त त्यस्तै हो, म रचना सुनाउँछु।
हजुर
म रामचन्द्र शर्मा बागलुङदेखि धरा धामको भन्ने शीर्षक लिएर आएको छु। पर्दामा देखिने अशोक ज्यून हार्दिक नमन गरेँ। यस्तो छ मेरो कविता। बाँझा छन् बाँझा छन् घर खेत आँगन सबै, बाँझा भए भावना। बाँझा छन् घर खेत आँगन सबै, बाँझै भए भावना। मात्रै लक्ष्य भयो विदेशतिरको, सोचिन्न सम्भावना। हाम्रा गाउँ बजार या सहरमा खाली भएका घर, साङ्लाया धमिरा मुसा लह सलहका बस्ती भए आखिर। साङ्लाया धमिरा मुसा सलहका बस्ती भए आखिर। चासो सन्ततिले गरेन किन हो देखिन्न रे सज्जन, नातु धेर पराई भो नजरमा चिन्दैन आफ्नो जन्म। पैसा मात्र भनेर जीवन बित्यो, संस्कार बिर्से सबै। गर्थे आदर मान इज्जत सदा, देखिन्न त्यस्तो कतै। गर्थे आदर मान इज्जत तथा सदा, देखिन्न त्यस्तो कतै। भाषा भेष र मातृभूमि मनमा जप्नै नजप्ने भए, तन्नेरी तरुणी र बालक सधैँ साँच्चै बिराना भए। काहीँ शान्ति भएन मूर्त रूपमा, हल्ला नराम्रा चले। हट्दैछन् उपदेश बुद्ध शिवका, आदर्श सारा ढले। हट्दैछन् उपदेश बुद्ध शिवका, आदर्श सारा ढले। जागौँ हर्ष विभोरले हर घडी, जो जो जहाँ छौँ सबै। त्यागौँ है हट धर्म लोभ अति भो, त्याग्नै सकेनौ अझै। चाहे गर्न सकिन्छ स्वच्छ मनले, सच्चा मनोभावले। इट्टा थप्न सकौँ कलात्मक बनी सम्मान सत्कारले। आफ्नो जन्मथलो सदैव सहजै, आफ्नो जन्मथलो सदैव सहजै सम्झौँ सदा प्रेमले, रोजौँ मार्ग हसाउने हर जग्गा कर्तव्य सद्भावले। आशा एक थियो मुहार हसिलो पार्ने धरा धामको, सोचौँ सत्य युवा तथा तरुणको विश्वासको खासको। सोचौँ सत्य युवा तथा तरुणले विश्वासको खासको। सोचौँ सत्य युवा तथा तरुणले विश्वासको खासको। यस्तो भने मैले त हार्दिक नमन।
मिठो, एकदमै हार्दिक धन्यवाद दादा, मिठो रचना सुनाइदिन्छ र जोडिएर साथ दिन्छु, त्यसको लागि पनि हार्दिक धन्यवाद। हजुरको मिठो रचनासँगै मिठा मिठा प्रतिक्रियाहरू आएका छन्, प्रतिक्रियालाई सम्बोधन गरिदिनु हुन पनि विनम्र अनुरोध।
ल, सर्वप्रथम त हजुरलाई मुरी मुरी धन्यवाद, भावना राख्ने अवसर दिनुभयो यसका लागि। र पर्दामा देखिने आदरणीय दुवै सर्जकज्यूहरूप्रति हृदयदेखि नमन भन्दै जसले यस कार्यक्रमलाई निहालिरहनु भएको छ, कार्यक्रममा भाग लिइरहनु भएको छ, सम्पूर्णको बल सुखद रहोस् कामना गरे। जय साहित्य, शुभरात्रि।
शुभरात्रि। मैले यता दुवैजना दादाहरूलाई भव्य स्वागत गर्दछु कार्यक्रममा। हामी अबको बसाइमा अशोक दादा हजुरको सुन्नेछौँ मिठो रचना।
धन्यवाद कार्यक्रम सञ्चालिका चेली कार्यक्रममा जोडिदिनु भयो। यो माया सद्भाव निरन्तर पाइरहँ, यो कार्यक्रम स्पन्दन सदाबहार चलिरहोस्। यसका सम्पूर्ण टिमहरूलाई नि मेरो हार्दिक नमन, धेरै धेरै धन्यवाद भन्दै म झापा कन्नपचार सुरुङ्गाबाट अशोक तिवारी प्रभात गाह्रो छ मान्छे हुन भन्ने दोस्रो श्रृङ्खलाको शार्दुल विक्रीडित छन्दको एउटा सिर्जना लिएर आएको छु। आज यसैलाई वाचन गर्ने अनुमति माग्छु। यसरी सुरु हुन्छ। गर्छन् कोही सुकर्मका र गतिला सङ्कल्पका उन्नति, बाँच्छन् कोही घमण्डले र मदले फुल्दैछ मन भतभती। हिँड्छन् लुब्ध भएर कोही जगमा खाई पराई धन, यस्तै यो जगमा भुलेछ दुनियाँ गाह्रो छ मान्छे हुन। यस्तै यो जगमा भुलेछ दुनियाँ गाह्रो छ मान्छे हुन। संस्कारी नहुँदा अझै सुता सुता हिँड्छन् खुसीले झन, स्वाभिमान र देह नै पनि हरे बेचेर खान्छन् धन। त्यस्तै ज्वाइँ परे पनि भने सुता बेच्छन् छुटाइकन। कस्तो यो दुनियाँ बडो गजबको गाह्रो छ मान्छे हुन। कस्तो यो दुनियाँ बडो गजबको गाह्रो छ मान्छे हुन। पुर्खाको धनमा रमाउन पनि सक्दैन उसको मन, लोभी लुब्ध भएर बाँच्दछ सधैँ खाई पराई धन। मै हुँ भन्छ पचाई लाज सहजै कस्तो भएको मन। मै हुँ भन्छ पचाई लाज सहजै कस्तो भएको मन। साँच्चै शुद्ध विचारले जगतमा गाह्रो छ मान्छे हुन। साँच्चै शुद्ध विचारले जगतमा गाह्रो छ मान्छे हुन। अर्काको छ सबै सिको अझ यहाँ संस्कार छोडिकन, नाटक मात्र रहे नाटक मात्र छ हेर आज दुनियाँ कस्तो महामञ्चन। लाचारी बनी हिँड्दछन् सब यहाँ खाई पराई धन। साँच्चै यो जगमा सुकर्म गतिले गाह्रो छ मान्छे हुन।
साँच्चै यो जगमा सुकर्म गतिले गाह्रो छ मान्छे हुन। अन्तिममा छु। हाम्रो धर्म र संस्कृति जति सबै खाए उडाए धन, मात्रै द्रव्य पिचास हुन्छ दुनियाँ होसै नराखिकन। कहिले फिर्छ घुमेर होस अहिले बज्दैन मिठो धुन। कहिले फिर्छ घुमेर होस अहिले बज्दैन मिठो धुन। हाम्रो राष्ट्र बचाउने त जगमा गाह्रो छ मान्छे हुन। यस्तै यो जगमा फसेछ दुनियाँ गाह्रो छ मान्छे हुन। कस्तो यो दुनियाँ बडो गजबको गाह्रो छ मान्छे हुन।
एकदमै मिठो, गाह्रो छ मान्छे हुन। एकदमै हार्दिक धन्यवाद। मिठो रचना जोडिएर साथ दिन्छ, त्यसको लागि पनि हार्दिक धन्यवाद। र मिठा मिठा प्रतिक्रियाहरू आएका छन्, प्रतिक्रियालाई सम्बोधन गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
सर्वप्रथम त कार्यक्रम सञ्चालिका गीता बहिनीले कार्यक्रममा जोडिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। साथै पर्दामा बसेर लोचन पुल्कोथुङ्गा भाइले सुनिराख्नु भएको छ। सधैँ गाडीमा हुनुहुन्थ्यो, व्यस्त हुनुहुन्थ्यो, आज चाहिँ अलिकति त्यो व्यस्तताबाट अलिक मुक्त हुनुभएको जस्तो छ।
आज बहिनीको कार्यक्रम भनेर 2 घन्टाको बिदा लिएर चाहिँ हिँडेको चाहिँ म चाहिँ यहाँ।
सधैँ गाडीमा भए पनि जोडिएर, सधैँ गाडीमै देख्थेँ, गाडीमा भए पनि माया गर्नुहुन्छ, यो माया
हजुर चाहिँ मैले चाहिँ आज चाहिँ 2 घन्टाको बिदा लिएको, त्यो भएर चाहिँ नभए चाहिँ फेरि जानुपर्छ होला कार्यक्रम जितिसक्यो।
हो। धन्यवाद। पर्दामा जोडिन पाइयो, सँगै जोडिन पाइयो। गाडीमा हुँदा पनि सँगै हामी धेरै सँगै हुन्छौँ। सुनिदिनु भयो, पर्दा पछाडि रहनुभएका जसले प्रतिक्रिया गर्नुभयो, जसले सुन्नुभयो, सम्पूर्णप्रति आभार व्यक्त गर्दै यहाँहरूको जीवन सदैव सुखमय र मङ्गलमय बनोस्। यो कार्यक्रम सदाबहार चलिरहोस्, कार्यक्रममा जोडिन पाइरहँ, आफ्ना सिर्जनाहरू सुनाउने र यहाँहरूका सिर्जना पनि सुन्ने सुन्दर मौका अवसर प्राप्त भइरहोस् भन्दै अहिलेलाई छुट्टिन्छु। जय साहित्य, शुभरात्रि, जय।
एकदमै हार्दिक धन्यवाद। अबको बसाइमा भव्य स्वागत गर्दछु कार्यक्रममा।
हजुर नमस्ते, साहित्यिक अभिवादन आदरणीय कुशल प्रस्तोता बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मर्मतहरूमा लोचन पाण्डेको साहित्यिक अभिवादन। बहिनीलाई चाहिँ लामो समयपछि करिबन 2 महिनाको समय अन्तरालपछि यो पर्दामा हामी देख्न पाउँदा स्पन्दन साहित्य प्रतिष्ठान नै उज्यालो भएको चाहिँ हामीले महसुस गरेका छौँ।
एकदमै
धन्यवाद। म एउटा गजल चाहिँ सुनाउने छु बाँकी गजलबाट। हो अब गर्दिन रोकटोक हाँस्दै भनिदिए, हो अब गर्दिन रोकटोक हाँस्दै भनिदिए, तिम्रो खुसी मेरो सब थोक हाँस्दै भनिदिए। हो अब गर्दिन रोकटोक हाँस्दै भनिदिए, तिम्रो खुसी मेरो सब थोक हाँस्दै भनिदिए। पिर नङ्ग्याउन सकिँदैन, पिर नङ्ग्याउन सकिँदैन खुसी देखाउला, पिर नङ्ग्याउन सकिँदैन खुसी देखाउला, म उस्तै छु आज परेली शोक हाँस्दै भनिदिए। म उस्तै छु आज परेली शोक हाँस्दै भनिदिए, तिम्रो खुसी मेरो सब थोक हाँस्दै भनिदिए। निन्द्रा छिपिनु पर्छ भन्ने छैन रात छिपिँदैमा, निन्द्रा छिपिनु पर्छ भन्ने छैन रात छिपिँदैमा, बरु बारे जवानीको भोक हाँस्दै भनिदिए, बरु बारे जवानीको भोक हाँस्दै भनिदिए, म उस्तै छु आज परेली शोक हाँस्दै भनिदिए। धेरै मान्छेको दाबी छ बाँट्नै नमिल्ने कुरा हो, धेरै मान्छेको दाबी छ बाँट्नै नमिल्ने कुरा हो, यो कस्तो विचारको प्रलोक हाँस्दै भनिदिए, यो कस्तो विचारको प्रलोक हाँस्दै भनिदिए, बरु बारे जवानीको भोक हाँस्दै भनिदिए। एक्लै जल्छु भने हावामा तिमी रहेछौ प्रिय, एक्लै जल्छु भने हावामा तिमी रहेछौ प्रिय, हो अब नजरको नोकझोक हाँस्दै भनिदिए, हो अब नजरको नोकझोक हाँस्दै भनिदिए, यो कस्तो विचारको प्रलोक हाँस्दै भनिदिए। निन्द्रा छिपिनु पर्छ भन्ने छैन रात छिपिँदैमा, बरु बारे जवानीको भोक हाँस्दै भनिदिए। पिर नङ्ग्याउन सकिँदैन खुसी देखाउला, म उस्तै छु आज पर्ने शोक हाँस्दै भनिदिएँ, हो अब गर्दिन रोकटोक हाँस्दै भनिदिएँ, तिम्रो खुसी मेरो सबथोक हाँस्दै भनिदिएँ, हाँस्दै भनिदिएँ। धन्यवाद।
एकदमै हार्दिक धन्यवाद दादा, मिठो रचनासँगै जोडिएर साथ दिनु, त्यसको लागि पनि मैले पनि धेरै समयपछि आएको।
धन्यवाद बहिनी। चाहिँ हामी चाहिँ बहिनीलाई यो पर्दामा चाहिँ पाउँदा चाहिँ धन्य भएका छौँ। यो कार्यक्रम चलाइरहने दौरानमा चाहिँ हिँडिरहने दौरानमा मेरो व्यस्तता अनि चाहिँ धेरै चाहिँ भोगिरहने चाहिँ एउटै मान्छेले थुप्रैतिर धाउनुपर्छ यताउता, सायद कहीँ चाहिँ त्यस्तो चाहिँ अचानक अथवा अपशब्द कहीँ चाहिँ बहिनीको चाहिँ मन दुखाएको भए दसौँला जोडेर रियलमा भयो हुन्थ्यो चाहिँ अनलाइन मार्फत भन्दैछु, दसौँला जोडेर बहिनीको खुट्टा छोएर चाहिँ मैले माफी मागेको छु। दाइलाई चाहिँ माफी त सधैँ चाहिँ पाउँछु होला चाहिँ यो त्यो चाहिँ
पर्छ त्यसैले पनि।
मैले माफी माग्दै अनि चाहिँ मेरो गजल सुन्दा प्रतिक्रिया दिनु र सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै हजुरहरू चाहिँ एउटा कुरा याद राख्नु होला, कार्यक्रम स्पन्दन, कार्यक्रम स्पन्दनबाट चाहिँ यदि चाहिँ हजुरहरूले हिजो अस्ति मलाई चाहिँ धेरै साहित्यकारहरूले चाहिँ मेसेज गरिरहनु भएको थियो, खै गीता अर्याल बहिनी छोड्नु भएको भन्नुभएको थियो। मैले कसैलाई रिप्लाई गरेको थिइनँ। गीता अर्याल बहिनीले छोड्नुभन्दा 2 मिनट अगाडि चाहिँ फुलको थुङ्गाले स्पन्दन छोडिदिनु चाहिँ हामीलाई कुनै सम्मान चाहिँदैन। हामी चाहिँ यो अहिलेको यो जमानामा चाहिँ कसैले पनि एउटा दाइ र चाहिँ बहिनीको चाहिँ नाता गाँस्न त्यति चाहिँ सजिलो छैन, तर पनि यो जमानामा पनि हामी त्यति एउटा दाइ र बहिनीको करिब छु है। त्यसैले चाहिँ जुन दिन चाहिँ गीता अर्याल बहिनीले यो स्पन्दन छोड्नेछ त्यसको 2 मिनट अगाडि फुलको थुङ्गाले छोड्नेछ भन्दै चाहिँ भोलिको बसाइ चाहिँ पुनः काठमाडौँबाट चाहिँ वसुन्धरा म्याडमले सञ्चालन गर्नेछन्। सबैले चाहिँ आज जस्तै भव्य सभ्य बनाइदिन हुन अनुरोध गर्दै चाहिँ धन्यवाद ज्ञापन गरेँ। धन्यवाद बहिनी।
शुभरात्रि। मैले यहाँनिर कसैकै प्रतिक्रियाहरू अनि जोड्नको लागि अनुरोधहरू प्राप्त त गरेकी छैन, तर मैले अर्को फोनमा देखेकी छु, रचना देखेकी छु, गम्भीर दवाडीज्यूको एउटा रचना देखेकी छु मैले। म त्यसलाई वाचन गरेर अनि छुट्टिने छु हजुरहरू माझबाट। मैले आएका रचनालाई लिने कोसिस गरेको हुँ, कस्तो हुन्छ सुनेर प्रतिक्रिया पक्कै पनि पाइहाल्छु। मैले गम्भीर दवाडीज्यूको रचना लिएँ। कविताको शीर्षक छ मलामी र जन्ती। मलामी र जन्ती। कुण्डा कुण्डा पानी मुन्ड मुन्ड बुद्धि, कहाँ फिर्ता आउला हराएको शुद्धि। कुण्डा कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, कहाँ फिर्ता आउला हराएको शुद्धि। राणा मञ्च फरक गणतन्त्र लाएन, राणा मञ्च फरक गणतन्त्र ल्याएन, साम्यवादको ऊर्जाले भूगोल थाएन। कम्युनिस्ट खोल ओढी ओठ खोल्छन्, कम्युनिस्ट खोल ओढी ओठ खोल्छन्, नयाँ शिक्षा भन्दै विद्यालय पोल्छन्। निमुखा त्यो वर्गले जिउन केही पाएन, निमुखा ती वर्गले जिउन केही पाएन, जनताको डढेको छानो कसैले छाएनन्। मलाई कसैको पनि कल आएको थिएन। उत्तम दादाले मैले कल पठाएको थिएँ भन्नुभएको छ, तर मलाई कसैको अनुरोध पनि आएको छैन अहिले भने। जनयुद्ध बसाई जनयुद्धमा सर्यो, जनयुद्धको बसाई जनयुद्धमा धनयुद्धमा सर्यो, साम्राज्यवादको भूतले गर्नु गर्यो। सत्ताले मतायो औधी हुन्छ तगडा, सत्ताले मता औधी हुन्छ तगडा, भागबन्डा नमिल्दा बुन्छन् झगडा। भाषाको जननी संस्कृतलाई निमोठी, भाषाको जननी संस्कृतलाई निमोठी, शहीदको सपना बिर्सिए धेरैचोटि। आठाना कारोबार रुपैयाँको खानपान, त्यस्तासँग अपेक्षा के राख्नु जान जान। मौकामा गैडा तैनात तिनै जुट्छन्, मौकामा गौडा तैनात त्यही जुट्छन्, आमाको शरीर लुच्नुसम्म लुच्छन्। नयाँ नेपाल भन्दै यो सङ्घीयता गाए, बाघको छालामा नाची स्याल रमाए। बागडोर खन्छली निस्तेज खन्ती, भेटिन्न गाउँ सहर मलामी र जन्ती।
मैले उहाँको रचनालाई लिने कोसिस गरेँ, तर अलिकति गाह्रो भइरहेको थियो यहाँनिर। हामी अबको बसाइबाट, आजको बसाइबाट बिदा माग्छु म पनि, किनभने हामी समयसँगै मैले कसैलाई पनि जोड्न मिलेन। मैले उत्तम दादा हजुरलाई पनि र शान्ता भट्टराई दिजु हजुरलाई पनि मैले जोड्न सकिनँ, त्यसको लागि म माफी माग्दै जहाँबाट जतिले पनि हेर्दै होसिन्छ, जतिलाई मैले जोड्न सकेँ, मैले जतिलाई जोड्न सकिनँ, कतिलाई मैले जोड्न पनि सकिनँ, त्यसको लागि माफी माग्दै मैले आजको बसाइबाट बिदा माग्छु। जय साहित्य, जय स्पन्दन, शुभरात्रि, शुभ पल।